सो यो नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ भनेर एकचोटिको हावाले यो सबै लुम्ले गाइस, खतरा क्या लुम्ले देखियो गाइस। लुम्ले एकदमै खतरा राम्रो ठाउँ रहेछ, चट्ट झ्याप्प बसेको, माथिपट्टि चाहिँ डाँडा। सो यही हो लुम्ले। यहाँ हिमाल चाहिँ कस्तो दादा देखिदिरहेको छ। हेट मोबाइल आँखैतिर दादा यार, आँखा ओ my God, यो पनि बबाल देखिन्छ यहाँबाट। ओ मा ढेकी गाइस, ढेकी ढेकी यहाँतिर पनि ढेकी चलाउँदो रहेछ, त्यो ढेकी साह्रो रहेछ त। ओ मा गाइस, घर एकदमै यहाँतिरको घर चाहिँ यस्तै हुन्छ ढुङ्गाको छाना, एकदमै स्पेसल्ली चटक्क परेको हुन्छ। गाइस गिद्ध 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 हो कि क्या गाइस, गिद्ध देखियो, गिद्ध हेर्नुहोस्। फाइनली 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 गाइस, हामी चाहिँ आफ्नो डेस्टिनेसन आइपुगिसकेको अवस्था गाइस, एकदमै बबाल ठाउँ। यिनीहरू चाहिँ ब्रान्डेड अर्ना नभए लोकल अर्नाहरू। सो साथीहरू, हामी चाहिँ अब स्याङ्जा डाँडाको शिरमा पुग्नुपर्ने हुन्छ। हामी चाहिँ अब फेरि हाम्रो रुट चाहिँ बदलियो, हाम्रो चाहिँ यहाँसम्मको मात्रै थियो सुरुमा, अब हाम्रो चाहिँ यहाँदेखि पनि अझै माथिसम्मको यात्रा फेरि स्टार्ट भइसक्यो हाम्रो पैदल यात्रा। हेलो सेवा, नमस्ते सम्पूर्णलाई, मेरो अर्को भिडियोमा स्वागत छ तपाईँहरूलाई। र आज चाहिँ हामी जाँदैछौँ, हामी तिनजना तुम्बा म अनि दाइ, हामी चाहिँ लाग्दैछौँ पारी यो डाँडामा लाग्दैछौँ। हामी चाहिँ यसमा यो डाँडामा पुग्नुपर्ने हुन्छ। हामीले चाहिँ तपाईँहरूले मेरो भिडियोलाई हेरिदिनु होला अनि इन्जोय गरिदिनु होला। कस्तो हुन्छ, राम्रो त बनाउनु आउँदैन, तै पनि मेरो क्षमताले भ्याएको जति बनाउँछु, प्लिज हेरिदिनु होला अनि इन्जोय गरिदिनु होला है त। हामी चाहिँ अहिलेको क्रममा चाहिँ गढवाली मास्तिरको डाँडामा आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ दामी हिमाल देखिँदो रहेछ, एकछिन मासतिर पुगेर देखाउँछु है त। हामी चाहिँ मासतिर आइपुगिसक्यौँ गाइस, मासतिर धानबारीमा एकदमै राम्रो ठाउँमा। हाम्रो तुम्बा पुरा कम्मर चाक मड्काउँदै मड्काउँदै हिँड्नुहुन्छ, मसक मसक गर्दै। यहाँ हिमाल चाहिँ कस्तो दादा देखिदिरहेको छ। हेट मोबाइल आँखैतिर सेतो निस्किरहेको छ यार, दामी। हामी त्यो डाँडामा पुगेपछि दामी लिन्छौँ भिडियो क्लिप्स, कस्तो हुन्छ हुस्सु चाहिँ नलाग्दै है, त्यो पुगिन्छ। हामी अहिले यहाँ तिनजना चाहिँ टक्क जाँदैछौँ। कस्तो दादा भ्यू देखियो है हिमालको, आहा। हामी पुग्नुपर्ने यो डाँडा हो, यो डाँडाबाट सिधा पारी देखिन्छ, कस्तो हुन्छ हामी त्यहाँ पुगेपछि हेर्छौँ। गाइस हामी चाहिँ यो के पिपलको बोटमा आइपुगिसक्यौँ। हेट बबाल छ यहाँबाट। एकचोटि हामी यहाँबाट भिडियो लिन्छौँ। स्कुल पनि रहेछ अगाडि, यहाँबाट खतरा भ्यू देखिन्छ। तर देखाउँछु पिपलको बोट छ यहाँ शीतल। आज हावा चाहिँ चलाएको छैन रहेछ, दामी हुन्थ्यो नत्र। ठाउँको नाम के थाहा छैन, हामी पहिलोचोटि यहाँ आएको गाइसहरू। यस्तो बबाल ठाउँ छ नि यहाँ, वाह वाह। त्यो हिमाल त्यहाँ भयो, हाम्रो डेस्टिनेसन त्यहाँ भयो। ठाउँहरू यहाँ यस्तो दामी दामी छ है, के भन्ने यार। त्यो तलतिर बबाल भ्यू, बागलुङ यतापट्टि पर्छ। यस्तो दामी छ नि ठाउँ, एकदमै मन खुसी हुने खालको ठाउँ छ। अलिकति हावा चल्दै गयो झन् बबाल। म चाहिँ अलिकति पसिनेसरी भएको छु अहिले, लास्टै अलिकति मात्रै हिँड्दैछु यार, यति छिटो गलिन्छ के भएको कुन। हाम्रो स्कुल यो चाहिँ श्री दुर्गा भवानी प्राथमिक विद्यालय चित्रे 6, लम्साल थर पर्वत रे। वा चित्रे भन्दो रहेछ यो स्कुललाई चाहिँ, दुर्गा भवानी प्राथमिक विद्यालय अरे पुरानो, अहिले चाहिँ आधारभूत भयो होला। भन्छ स्कुलको भ्यू एन्ड घरहरू पनि दामी दामी। अनि म उल्टो बाटो निस्केँ तपाईँले कहाँ, यहाँ चाहिँ प्रायः ढुङ्गाको छानो हुन्छ है गाइस, एकदमै ढुङ्गाको छानो। स्कुलमा ढुङ्गाको छानो हुन्छ, तर यहाँ चाहिँ टिन हान्दै रहेछ अलिक पछाडि लिएर होला। हामी चाहिँ यहाँबाट देब्रेपट्टि जानुपर्ने हुन्छ, यो दाहिनेपट्टि कहाँ जान्छ थाहा छैन। सो हामी लाग्दैछौँ हाम्रो डेस्टिनेसनतिर। ल फ्रेन्ड्स, अहिले चाहिँ हामीले धवलागिरी हिमाल अघिदेखि देखिरहेको छौँ। अहिले चाहिँ मलाई नाम ठ्याक्कै थाहा भयो, त्यो धवलागिरी हिमाल रे। अनि त्यहाँदेखि माथितिरको माछापुच्छ्रे। सो दादा देखिरहेको छ एकदमै बब्बाल। हेट हेरेका हिमालको भ्यू दादा छ यार, खतरा। यो माथिको टुप्पी देखिएको चाहिँ यो चाहिँ माछापुच्छ्रे रे, त्यो धवलागिरी हिमाल। यो माछापुच्छ्रे चाहिँ पोखराको काखमा रहेको हिमाल होला, त्यो पनि पोखराकै काखमा रहेको होला पक्कै पनि। हामी चाहिँ त्यो डाँडामा पुग्छौँ, अनि त्यहाँबाट हामी कस्तो देखिन्छ त्यहाँको भ्यूहरू हेर्छौँ, अनि सो भिडियोमा पनि देखाउँछौँ है गाइज। यहाँ चाहिँ हाम्रोतिर जस्तै इलामतिरको जस्तै खेतहरू भेटाएँ, एकदम राम्रो रहेछ चट्टसँगले। यस्तो गरे गर काम्लाहरू पनि सेम उस्तै के, हावा पनि सेम इलामको जस्तै छ यो पर्वतमा चाहिँ।
तर पनि खेत पनि त्यस्तै रहेछ यहाँ चाहिँ दामी। गाउँ पनि एकदमै राम्रो, ठाउँ पनि एकदमै राम्रो, सुन्तलाबारी धेरै रहेछ यहाँ। अनि खेत पनि रहेछ यस्तो छ। अनि त्यहाँदेखि यहाँ पारी डाँडाहरू पनि दामी दामी देखिरहेछ। हिमालको त नकुरो गरौँ, माछापुच्छ्रे त हिमाल लुकेछ, डाँडाले छेलिएछ, अलिक गहिरीमा आइपुगेछौँ हामी। अब अर्को हिमाल दामी देखिरहेछ, हेर्दै जानु। के भन्ने, पुरा एक्साइट छौँ क्या त्यो डाँडामा पुगेर हेर्नको लागि। अनि म पनि कस्तो देखिन्छ। हामी चाहिँ अहिले चित्रे गाउँतिर आइपुगिसकेको छौँ। हामी चाहिँ यो चित्रेबाट अलिक तल बस्छौँ, अलिक मुनि। सो हामी चाहिँ 10-15 मिनट भइसक्यो हिँडेको, त्योभन्दा ज्यादा भइसक्यो होला, लगभग आधी घन्टा होला हामी हिँडेको। अझै छ हाम्रो बाटो, अझै एक घन्टा आधी घन्टा, एक घन्टा आधी जतिको बाटो छ। त्यसपछि पुग्छौँ अनि भ्यू हेर्छौँ कस्तो छ। सो म देखाउँदै गर्छु गाइस। हाम्रो चाहिँ अब जङ्गलको यात्रा सुरु भयो है गाइस, एकदमै जङ्गलको यात्रा। बाटो चाहिँ बाटै रहेछ, झोडी गाडी भइसकेको रहेछ, मान्छे नहिँडेर नकुदेर एकदमै खतरा झोडी भएर छ। हामी अब तल खोलामा पुग्छौँ, त्यहाँबाट खोला तर्छौँ अनि फेरि हाम्रो बाटो उकालो हुन्छ। यहाँबाट पारीको पारी पुल देखिरहेको छ, त्यो पुलबाट हामी यस्तो बाटोमा हिँड्दैछौँ आज। यस्तो त्यो डाँडामा पुग्नुपर्ने हुन्छ हामी। यहाँ गाउँ यतापट्टि राम्रो रहेछ चट्टसँग। सो हामी अलिक परतिर पुगेर भेट्छौँ है। हाम्रो घुम्न जाने बाटो एकदमै राम्रो छ है गाइस, एकदमै राम्रो। सो अहिले चाहिँ हामी लगभग आधी बाटो आइपुगिसकेको छौँ। हाम्रो डेस्टिनेसन देख्न सक्नुहुन्छ, पारीको भित्ता त्यो डाँडा हो हाम्रो डेस्टिनेसन चाहिँ। हामी अब फेरि सानो गोरेटो बाटो छिर्यौँ। अलिक अघिसम्म चाहिँ रोडै थियो, रोड बाटो थियो, खोतहरू रहेछ खेतहरू, यस्तो गाउँ छ यहाँ। घर बबाल रहेछ, एउटा घर राम्रो ठाउँमा। हाम्रो यात्रा जारी छ, पैदल यात्री हो हामी। यहाँ हामी चाहिँ बाटो मिस्टेक भएर उरालो झर्दै रहेछौँ। धन्न पुल देखियो गाइस, पुल चाहिँ यतापट्टि रहेछ है। माकुरी धन्न तल खोला तरेर फेरि झ्याउ हुन्थ्यो, गाह्रो मस्किन्थ्यो हाम्रो। धन्न अलि अगाडि देखिहाल्यो पुल। अब हामी यता माथि जान्छौँ होला, नयाँ मान्छे हो, अन्दाजी हिँड्नुपर्ने हुन्छ। फाइनली गाइस हामीले जुन त्यो जङ्गललाई चाहिँ काटेर वारी आइपुगिसकेका छौँ। अहिले हामी यस्तो ठाउँमा आइपुगिसकेका छौँ। एकदमै रमाइलो रमाइलो गरी आइयो त्यो जङ्गल पनि काटेर। वाह वाह वाह, यो चाहिँ पिपलको बोट छ, बरको बोट हुनुपर्ने साथमा, बरको बोट त छैन यहाँतिर त। यसरी राख्दो रहेछ सल्लाहको काठेर न त चिरेर गाइस। हामी ओह उकालो हिँड्दा गली यार, सास पनि जोडिनु मान्दैन। त्यो जङ्गल काटेर आइसकिसक्यौँ हामी चाहिँ। अब हामी तेर्सो लाग्दिनु पर्ने हुन्छ गाइस। लगभग हामी खोला आइपुग्ने लाग्यौँ। यहाँ त पुरा कोदोले त दसैँ बोलाए जस्तो छ त गाइस। पुरा कोदो फल्दै रहेछ दामी गरी सट्टसँगले। यो त हाम्रोतिरै जस्तो लाग्यो यार, इलामतिरै छु जस्तो लाग्यो यार मलाई। अहिले यहाँ आएर त बबाल छ यार ठाउँ पनि हाम्रोतिरको जस्तै धानबारीहरू। अब हामी चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ। हामी चाहिँ अब यतापट्टि त नभनौँ, यो बर्डरले छेलेछ, यो माथिको डाँडामा पुग्नुपर्ने हुन्छ। सो है त ठाउँहरू पनि राम्रो छ टक्कसँगले, धानबारी नै धानबारी हाम्रोतिर जस्तै छ। म त सट्टसँगले धानले पनि दसैँ बोलायो, कोदोले पनि दसैँ बोलायो, सबैले दसैँ बोलाइसकेको छ। दसैँ पनि अब आउनु लगभग कति दिन होला, अझ 2 गते त्यस्तै 20-21 दिन बाँकी रहेछ। त्यसबाट पछाडि दसैँ आउँछ, हामी पनि घर जानुपर्ने हुन्छ। त्यति हामी पनि हिँड्छौँ होला अलिअलि दिन बाद पछाडि घर। सो हामी चाहिँ अहिले पुलमा आइपुगिसकेका छौँ। पुलबाट हामी उकालो चढ्छौँ, त्यसबाट पछाडि हाम्रो उकालो चढ्ने यात्रा सुरु हुन्छ। सो पुलमा आइसक्यो हामीले चाहिँ अब यहाँ पुलमा झारहरू, हाम्रोतिर चाहिँ झारहरू चढाउँछन्। यहाँतिर के गर्छन् है त, यहाँ चढाउँदो रहेछ कुनै कुनै मान्छेले, म पनि राखिदिन्छु है, ढोक्नुपर्ने हुन्छ पुललाई चाहिँ। अब म चाहिँ एकचोटि यस्तो दर्शन गरेर जान्छु, पुल तरिदिन्छु है त गाइस। पुल तरी दुईजना दाइ र तुम्बा चाहिँ एकदमै कुदेर रमाएर जाँदैछ। ओ मा, पुलको यात्रा एकदमै रमाइलो हुन्छ। यहाँतिर चाहिँ प्रायः अलिक अग्लो अग्लो स्थानमा पुलहरू हुन्थ्यो, तर यो चाहिँ अलिकति होचैमा रहेछ। मुनि चाहिँ एउटा पुरानो पुल रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ पहिला भाँचिएर पुरानो भएर फालेको पुल रहेछ। हामी चाहिँ माथिल्लो पुलमा छौँ गाइस, तल्लो पुलमा मान्छे हिँड्दैनन्। हामी चाहिँ माथिल्लो पुलमा तल ध क्या दादा यार, आहा
कस्तो राम्रो पक्रिन्छ।
ओ my God, view पनि बबाल देखिन्छ यहाँबाट। हाइट पनि छ यसको चाहिँ, राम्रो छैन। दह चाहिँ यहाँ लास्टै गहिरो छ यार गाइस। यो दहमा चाहिँ पौडी खेल्नु पर्ने हो, तर म चाहिँ सक्दिनँ, म चाहिँ डुबेरै मर्छु होला त्यहाँ गाइस। लास्टै रमाइलो पुल, हाइट चाहिँ हाइटमै रहेछ पुल है, खतरा यस्तो छ पुलहरू।
हामीले चाहिँ पुल पनि तरिसक्यौँ। अब हामी चाहिँ उकालो लाग्दिनु पर्ने हुन्छ यहाँबाट। सो पुल देख्न सक्नुहुन्छ, हामीले पुल तरिसक्यौँ। अब हाम्रो डेस्टिनेसनतिर लाग्नुपर्ने हुन्छ, उकालो जानुपर्छ। त्यहाँबाट उकालो कतिको कस्तो बाटो छ हेर्दै जाउँ गाइस। हामी पनि पहिलोचोटि आएको। हामी चाहिँ अहिले एउटा ठुलो चिलाउनेको फेदमा आइपुगिसकेका छौँ। खोलाबाट अलि माथि आइपुगिसकेका छौँ। यहाँबाट भ्यू चाहिँ लास्टै दामी देखिन्छ गाइस। यहाँ एकछिन बस्छौँ हामी चाहिँ, अनि यहाँ पानी पनि खान्छौँ। पानी पनि टक्कर छ, चिसो। मैले एकछिन चाहिँ खोलिदिइराखेको घामले तातिएर पानी। हामी एकछिन बस्छ। यहाँ के बनिने थियो पनि स्कुल हो कि स्वास्थ्य चौकी हो? ढेकीहरू छ त्यहाँ। ओ मा ढेकी गाइस, ढेकी ढेकी। यहाँतिर पनि ढेकी चलाउँदो रहेछ, त्यो ढेकी साह्रो रहेछ त। ओ मा यहाँ पानी खान्छौँ, म मुख सुख जान्छु। अनि फेरि त्यहाँदेखि उकालो लाग्छ नि त क्या। पारी हेर्ने भने त के कुरा गर्नु। वा वा जङ्गलको त नकुरो गरौँ। यति ठुलो जङ्गल छ नि गाइस, यति ठुलो छ, खतरा छ गाइस। यहाँको बाटोलाई त मैले केही भन्नै सकिनँ यार, कस्तो दामी बाटो छ यार गाइस। यहाँ यस्तो दामी बाटो, सबै सोलिङ हान्थ्यो यार। हामीतिर त्यस्तो बाटो पाइन्न यार, खासै पाइँदैन यार। यहाँ त पुरा ग्राभेल गरिदिए हुन्छ यार बाटोमा। ओ हाम्रो डेस्टिनेसन आइपुग्न लाग्यो, माथि छ यहाँ हाम्रो पुग्न लागेछ। अब चाहिँ हामी चाहिँ हाम्रो गन्तव्य चाहिँ अझै पनि पुग्नै बाँकी छ। गाउँतिर आइपुग्यो, राम्रो ठाउँ, सट्ट परेको, सट्टसँग हिँड्दैछ उकालो, दामी छ। त पछिको त बा दादा दादा। हामी चाहिँ अहिले एकदमै सट्ट भित्ता चाहिँ चट्टानै चट्टान भएको ठाउँमा आइपुगिसकेका छौँ। अब त्यो चाहिँ त्यो सरर हेर्छ भने गाइस, कस्तो खतरा छ नि। भित्तामा ख्याप्प ढुङ्गा यस्तो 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 खालको बसेको ठाउँ छ, सट्ट छ। त्यही भएर एकचोटि फनक्क देख्छ गाइस। हेर्नुहोस् प्रकृति भनेको यो हो गाइस, यो लास्टै दामी गाउँ यार। एक फोटो हान्नु नि हल्का त यहाँ आउनु, लास्टै दामी। हामी ओह यतातिरबाट आएको, अलिक नदेखिने छ डाँडामा सीमा गएर हेर्छौँ। यतापट्टि लास्टै दामी ठाउँ छ अझ। म त यहाँ त मधेसको क्षेत्र छ यार, कस्तो दामी ठाउँ के। हेट्टे त्यसको वर्णनै गर्न नसकिने यार। ठाउँको नाम चाहिँ थाहा छैन है मलाई, के हामी पहिलोचोटि आएको हो यहाँ। सो मलाई ठाउँको नाम चाहिँ के थाहा छैन। ढुङ्गाहरू पनि कत्रो कत्रो कति छन् बाटोको छेउमा। त्यहाँ आइपुगेको छ पहिलोचोटि जिन्दगीमा जन्मेर पहिलोचोटि आएको ठाउँ यो। यस्तो बबाल ठाउँ छ नि, First time guys, first time. दामी ठाउँ, घुमघाम गरिँदैछ बबाल गरी। सो हेर्दै गर्नु होला। सो गाइस अब चाहिँ हामी फेरि उकालो लाग्नुपर्ने हुन्छ यहाँबाट। एकदमै छोटो बाटो होइन यो, छोटो बाटो भन्दै हुनुहुन्छन्। अब यहाँबाट छोटो बाटो पछ्याउँदै जानुपर्ने हुन्छ गाइस। एकदमै खतरा छ यो। यतापट्टिको त के कुरा गर्ने यार। अब चाहिँ हामी लगभग डाँडा डाँडातिर आइपुग्न लागेको छ। सो डाँडामा गएर भेटौँला त भन्दिनँ, अझै पनि बाटोमा भिडियो बनाउँला। हेलो गाइस, एकदमै राम्रो ठाउँमा अहिले चाहिँ हामी खोला तरेर उकालो चढेर हामी चाहिँ खेतबारीको बिचमा छौँ। अहिले चाहिँ लास्टै बवाल यार खेतबारी यहाँ हेर्न सक्नुहुन्छ, एकदमै दामी छ। हामी पनि लगभग डाँडा पुग्न लाग्यौँ। अब चाहिँ हामी गाउँतिर पनि आइपुगिसक्यौँ। एकदमै खतरा भ्यू छ, खेतहरू पनि। हेट मैले यहाँतिर आएर पश्चिममा आएर पहिलोचोटि खेतबारी यस्तो राम्रो राम्रो देख्दैछु यार। अन्त कुन कुनामा लुकिया हुन्थ्यो, काँडा देख्थ्यो होला पहिला त्योभन्दा अगाडि त। तर यहाँ आएपछि कस्तो बबाल छ यार भ्यू पनि एकदमै राम्रो, ठाउँ पनि चट्ट मिलेको, चट्ट यस्तो यस्तो बसेर गएको छ। खासै बस्ती चाहिँ रहेन, अलि मासतिर मासतिर छ। यहाँ पारी देख्न सक्नुहुन्छ कस्तो दामी यार, भित्तामा ढुङ्गा पसेको छन्। ठाउँको त के कुरा गर्नु, अझ फेरि टक्क हामीलाई चाहिँ मौसमले पनि एकदमै फुल्ली सपोर्ट दिएको छ गाइस। मौसमलाई एकचोटि सेलेक्ट गर्नुपर्छ, गर्मी त गर्मी भइरहेछ, त्यो पनि क्लियर देखिरहेछ। सो कस्तो दामी ठाउँ, यहाँ दामी एकदमै रमाइलो। थोरै गर्मी मात्रै भयो, थोरै गर्मी मात्रै भएको छ, नत्र त एकदमै इन्जोय भइरहेछ गाइस, इन्जोय। हाम्रो दाइ र तुम्बा चाहिँ अलिकति गर्मीले छाता उडिरहेछन्, तै पनि गर्मी भयो भन्छन्। यहाँ अर्ग्यानिक फुलहरू दामी गरी फुलिरहेछ गाइस, दामी गरी। वाउ, गाइस, एकदमै बबाल हाम्रोतिरको याद आयो अहिले चाहिँ। लास्ट टाइम धानबारीको बिचबाट यात्रा गर्नु पाउँदा एकदमै खुसी। यहाँ त धान पनि गोड्दैनन् कि के हो गाइस? हेत्तेरिका, धान त गोड्नुपर्छ है। लास्ट रमाइलो यार, हाम्रोतिर हिँडा जस्तो अनुभव भइरहेको छ अहिले चाहिँ मलाई। लास्टै रमाइलो। धानबारी पनि त्यस्तै कस्तो दामी के भन्ने, यस्तो दामी छ, यस्तो बबाल छ नि। ए धानबारीको 61 लगभग हामी चाहिँ अब ऊ माथिको टावरमा पुग्नुपर्ने, यो टावरमा त्यहाँ पुग्छौँ। गाउँ पनि आइपुग्ने लागेको छ, ठुलो गाउँ यहाँ माथितिर छ। सो हाम्रो यात्रा अझै पनि जारी नै छ। खेतहरू चाहिँ खतरा है यहाँको। अब चाहिँ हामीले त्यो खेत पनि पार गर्न लागिसक्यौँ। अब ठुलो थोरै अलिकति यति छ, यति यति भएपछि चाहिँ हामी खेत पार गर्छौँ। अनि त्यहाँदेखि देखेको छ म खेतको भिडियो बनाउँछु। भटमास पनि रोप्दो रहेछ नि यहाँ गाइस, भटमास। वा क्या दामी यार गाइस, क्या दामी बबाल भ्यू धानबारीको यार गाइस, लास्टै दामी धानबारी, एकदमै दामी बबाल सर्ट। यो चाहिँ कास्कीको सल्यान गाउँ हो रे है गाइस। यो चाहिँ एकदमै अघि चाहिँ मैले पर्वत भन्थेँ, तर पर्वत चाहिँ यो पारी डाँडा मात्रै रहेछन्। यो रहेछ भनेपछि हामीले त एउटा जिल्ला पार गरिसकेछौँ गाइस। पर्वत जिल्लादेखि कास्की जिल्ला आइपुगिसक्यौँ गाइस। हामी चाहिँ एकदमै लामो टुर गाइस, गाउँ प्रवेश गरियो है हामीले चाहिँ टक्कसँगले गाउँ यहाँ हुँदै हुनुपर्ने। हामी चाहिँ आइपुग्यो गाउँतिर, गाउँतिर आइपुग्यो गाइस एकदमै टक्कसँगले हामी चाहिँ आइपुग्यौँ गाइस दोकानतिर। यहाँ चाहिँ हामी बस्छौँ, त्यहाँबाट फेरि हाम्रो यात्रा सुरु हुन्छ गाइस। थाल्यो गाइस। अहिले चाहिँ हामीले सट्ट स्प्राइटलाई खोलेर कि कोका कोला हो, कोका कोला यार, यो त तिनजनाको पार्टी हुँदैछ अहिले चाहिँ। सट्ट उकालो काटिसकेपछि पसलमा आएर खाइँदैछ गाइस। सो अहिले चाहिँ हामी चाहिँ चिसो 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 खाएर पनि उकालो लागिसक्यौँ। यहाँ चाहिँ दुईवटा बाटो आयो, अब कहाँ छुट्याएर जानु हामी यतै बाटो, यो त मन्दिर मन्दिर रहेछ स्कुल जाने बाटो।
स्कुल जाने बाटो।
हामी चाहिँ यता देब्रेतर्फै लाग्यौँ फेरि पनि। लास्टै बबाल भ्यू छ यहाँबाट चाहिँ, दामी देखिँदो रहेछ गाइस। तपाईँहरू आउन सक्नुहुन्छ यो ठाउँमा, एकदमै राम्रो ठाउँ छ। हामी आएको ठाउँ यता पर लास्टै राम्रो गाउँ यार, ठाउँ पनि एकदमै राम्रो चट्ट पऱ्यो। सो हामी चाहिँ डाँडा अझै पनि पुग्नै बाँकी छ। हामी अब पुग्न पुग्न लागेको छौँ, अन्तिम छ हाम्रो पुग्ने। अब चाहिँ पुग्छौँ हामी 10-15 मिनट पछाडि। अघि हामी पारी खोला पारीको खेतबारी यहाँ तल रहेछ, धेरै तल काटेर पनि आइसकिसक्यौँ। हामी हिँडेको चाहिँ अहिले करिब 2 घन्टा भइसक्यो। यो उकालो काट्ने अझै टाइम छ, अझै लाग्छ, कति छ अझै गाइस। अहिले चाहिँ आइपुग्न लाग्यो है हाम्रो गाइस, हाम्रो डेस्टिनेसन आइपुग्यो गाइस, फाइनली गाइस। गाइस घर एकदमै यहाँतिरको घर चाहिँ यस्तै हुन्छ ढुङ्गाको छाना, एकदमै स्पेसली चटक्क परेको हुन्छ, रमाइलो ठाउँ छ एकदमै सट्टसँगले। हाम्रो डेस्टिनेसन पनि लगभग आइपुग्न लाग्यो। अब हामी पुग्छौँ, एकछिन रमाइलो हावा खान्छौँ अनि रमाइलो गर्छौँ।
हिमाल त नदेख्ने।
देखिन्छ होला हिँड्नु न, अझै आइपुगेको छैन। अनि ए हुस्सुले दामी ठाउँ छ क्या त,
कता हो बाटो?
घर घरै होला नि, राम्रो है। ओ कुकुरहरू त छैन नि
बाटो यता होइन,
यतै हो, घर घरमा छिरेको यो त हो। ए हो रहेछ, गल्ली गल्लीबाट सट्ट छिरिँदैछ हामी चाहिँ, गल्ली गल्लीबाट बाटो होइन होला भनेर हो रहेछ गाइस, हो रहेछ। सट्ट हामी चाहिँ छिरिसक्यौँ है त। अब हाम्रो डेस्टिनेसन आइपुग्न लाग्यौँ। यतिको चाहिँ यस्तो हुन्छ गेटहरू घरको। हामीले सोचेको भन्दा पनि धेरै राम्रो ठाउँ के यो, लास्टै खतरा ठाउँ।
3 घन्टामा धेरै
हामीलाई चाहिँ पर्वतबाट चित्रेबाट आउनु हामीलाई टक्क यहाँ आइपुग्न पुरा 3.5 घन्टा लागिसकेको छ। अब हामी डाँडा चाहिँ पुग्नको लागि थोरै मात्रै बाँकी छ। सो हामी डाँडा फाइनली आइपुगिसक्यौँ। अब हामी त्यहाँ पुगेर के के गर्छौँ थाहा छैन हामीलाई नै है। साथीहरू हामी तिनजनाको यात्रा चाहिँ पैदल यात्रा चाहिँ एकदमै रमाइलो भयो। यहाँ आउनु 3.5 घन्टा लाग्यो यार, यत्रो दुःख गरेर आइरहेको छ हामी। लास्टै डेन्जर साह्रो पऱ्यो हामीलाई हिँड्नु। यहाँबाट लास्टै दामी देखिन्छ गाइस। गिद्ध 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 हो कि क्या हो गाइस? गिद्ध देखियो, गिद्ध हेर्नुहोस्। फाइनली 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 गाइस हामी चाहिँ आफ्नो डेस्टिनेसन आइपुगिसकेको अवस्था गाइस। एकदमै बबाल ठाउँ हाम्रो के अरे त्यो हिमालको नाम माछापुच्छ्रे र धवलागिरी। अघि पारिबाट क्या दामी देखिरहेको थियो, अहिले चाहिँ सबै लुकिसकेको छ यार। यत्रो दुःख गरेर आएको हामी, यति टाढोबाट आएको थियौँ नि है। मासु हामी आएको ठाउँ यहाँबाट आएको यार, यहाँतिरबाट आएको हामी। यस्तो हुँदै त्यहाँबाट ठाडो ठाडो आएर यहाँ आइपुग्यो गाइस। यस्तो भयो मौसमले सबै बादल टुप्पी टुप्पी लागेर आएर के भइदिरहेको छ दामी। तर पनि डाँडा चाहिँ जस्तो शीतल छ। हामी चाहिँ सल्यान डाँडाको टुप्पीमा पनि आइसकिसकेका छौँ। अब चाहिँ हामीले यहाँबाट ठाउँहरू तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ मैले। सो तपाईँहरूलाई यहाँबाट ठाउँ देखाउँछु कस्तो छ, हेरिदिनु होला। एकदमै मैले नि हेरेको छु नि, एकदमै डेन्जर ठाउँ छ जस्तो गाइस। यो सेतो बादलभित्र चाहिँ हिमालै हिमाल छ नि, तर के गर्नु बादलले सबै छेलिदिएको छ है। अहिले चाहिँ यहाँ हिमाल देख्न सकिएन। हामीले चाहिँ अघि परबाट आउँदा चाहिँ एकदमै दामी हिमाल देखिरहेको थियो, एकदमै झक्कास खतरा भ्यू। तर पनि यहाँ आइपुगिसक्यो, हाम्रो मन खुस छ, एकदम बबाल ठाउँ देखिँदो रहेछ। यहाँ टावरहरू दुइटा छ, एनसिएल एनटिसीको होला सायद है। यहाँतिर चाहिँ गिद्धहरू पनि पाउँदो रहेछन् है। अघि तपाईँहरूलाई देखाइसक्यो तलतिर गिद्धहरू त मेरो क्यामेराले भ्याउँदैन होला यार, मेरो त आइफोन क्यामेराले। सो यो डाँडा चाहिँ एकदमै रमाइलो छ। यहाँ तल तपाईँहरू देख्न सक्नुहुन्छ बागलुङ टु पोखरा हाइवे, लास्टै रमाइलो चौरी रहेछ डाँडा, नाङ्गो डाँडा, एकदमै बबाल छ, मनोरञ्जन। अलिक गर्मी गर्मी चाहिँ छ, तै पनि ठिक छ, बबाल छ। वाउ, आमामामा के खतरा यार यो। एट यत्तिको चाहिँ हुनुपर्छ यार गाइस, यत्तिको ठाउँमा चाहिँ आइपुग्नुपर्छ है। हामी बस्ने भनेको यो छ नि यहाँनिर हो कि गाइस। मेरो क्यामेरा राम्रो छैन, त्यही पनि यहाँतिर बस्छौँ गाइस हामी चाहिँ। अहिले हाल हामी अहिले यता कास्की आइपुगिसकेका छौँ। त्यो चाहिँ पर्वत भयो, सिमाना उयो राति खोला होला सायद, मलाई पनि त्यहाँको खासै केही थाहा छैन। त्यही पनि तपाईँहरूलाई मैले जति जानेको त्यति सिकाउँदैछु। तल देख्न सक्नुहुन्छ हौ, तल ड्याम हो। यहाँ पारिपट्टि कुन कुन ठाउँ थाहा भएन, जे होस् एकदमै खतरा यो देखिरहेको छ। जङ्गलको कुरा गर्नुहुन्छ भने आमामा जङ्गल त लास्टै खतरा जङ्गल हो यो जङ्गल खतरा। मैले चाहिँ पहिलोचोटि देखेँ यत्रो जङ्गल। लगभग एउटा डाँडा त सिँगै छ नि त नि हो। यतापट्टि देख्नुहुन्छ सक्नुहुन्छ, यो चित्रे हो पर्वतको, पारीको के पो भन्थ्यो ठ्याक्कै नाम आएन, ठ्याक्कै नाम आएन, त्यो पनि ठिक छ। सो यस्तो छ। अनि यतापट्टि चाहिँ हामी यतापट्टि देखाउँछौँ तपाईँहरूलाई, यतापट्टिको भ्यू यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ बागलुङ टु पोखरा हाइवे हो। यो मुस्ताङ पनि यहीँबाट जान्छ, बेनी हुँदै अन्त बागलुङ हुँदै पनि जान्छ मुस्ताङ चाहिँ। सो यो लुम्ले भयो भने यो चाहिँ सल्यान डाँडा तुम्बा हेर्दै हुनुहुन्छ अस्ति। हामी यहाँ आइपुगिसकेका छौँ गाइस, एकदमैसँगले अस्तिदेखिको प्लान थियो यहाँ आउने, हामी आइपुगिसकेका छौँ। एकदमै रमाइलो ठाउँ रहेछ, खुसी लाग्यो, रमाइलो लाग्यो। हाइवेमा त बसहरू गाडीहरू के साह्रो कुद्यो यार, बिजी यार यो हाइवे। सो गाइस तपाईँहरू चाहिँ यो डाँडामा आएपछि चाहिँ तपाईँहरू अर्नाहरू पनि देख्न सक्नुहुनेछ है। अर्नाहरू चाहिँ प्रशस्तै रूपमा यहाँ चाहिँ पाउँछ, एकदमै अर्ना खतरा के अर्नाहरू पनि देख्न सक्नुहुन्छ यहाँतिर चाहिँ। अब हामीले त अर्ना देखि नै सक्यौँ। सो अर्नाहरू चाहिँ यसरी हुन्छ नि, यहाँतिर चाहिँ खतरा गरी हाल खेल्दै गर्छ अर्नाहरू। मलाई हान्यो भने अर्नाले फेरि बित्तिकै मास्तिर मास्तिर सट्लिन्छ। यो हेर्न सक्नुहुन्छ तपाईँहरू अर्ना, यो चाहिँ एकदमै खतरा हाल खेल्दैछ अर्नाहरू। वाह वाह वाह, अर्नाहरू के यिनीहरू चाहिँ ब्रान्डेड अर्ना नभनौँ, लोकल अर्नाहरू। सो साथीहरू हामी चाहिँ अब स्याङ्जा डाँडाको शिरमा पुग्नुपर्ने हुन्छ। हामी चाहिँ अब फेरि हाम्रो रुट चाहिँ बदलियो, हाम्रो चाहिँ यहाँसम्मको मात्रै थियो सुरुमा, अब हाम्रो चाहिँ यहाँदेखि पनि अझै माथिसम्मको यात्रा फेरि स्टार्ट भइसक्यो हाम्रो पैदल यात्रा। सो हेर्दै गर्नु होला, अर्नाहरू पनि खतरा गरी यहाँ हाल खेल्दैछन्, त्यो पनि देख्न सक्नुहुन्छ है। हामी अलिक माथितिर गएपछि तपाईँहरूलाई देखाउँछु म ठाउँ। सो गाइस अहिले चाहिँ हामी यहाँनिर आइपुगिसक्यौँ। यो चाहिँ बस्नको लागि बनाएको ठाउँ रहेछ, दामी यार, बस्नको लागि बनाएको होला है। के हो यो? वाउ दामी यार, यस्तो दामी बनाइदिएको छ नि व्यवस्थापन, यस्तो दामी कटेज बनाइदिएको छ नि। सो यस्तो बवाल बवाल छ नि। यो मन्दिर होला सायद, कस्तो रमाइलो के। गाइस हामी चाहिँ माथिल्लो डाँडा पनि आइसकिसकेका छौँ। सो हामी चाहिँ ऊ तलको डाँडामा थियौँ भने अहिले चाहिँ हामी त्यहाँबाट देखिएको माथिल्लो डाँडामा आइसकेका छौँ। अझै एउटा माथिल्लो डाँडा पनि। सो तपाईँहरूलाई अब म यहाँबाट देखाउँछु कि यो नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ भनेर एकचोटि सो हेरिदिनु होला। यो चाहिँ नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ लुम्ले है त। गाइस हामी चाहिँ लुम्लेको वारिपट्टिबाट ओइ माकुरे सुट लिइरहेको छौँ। यो चाहिँ लुम्ले है, माथितिरबाट जङ्गल रहेछ, त्यहाँबाट माथि जान्न मलाई हामी यतापट्टि ठुलो गाउँ देखिँदो रहेछ। यसो अलिक तलतिरबाट हेरौँ है त। लुम्लेको हावाले यो सबै लुम्ले गाइस, खतरा क्या लुम्ले देखियो गाइस। लुम्ले एकदमै खतरा राम्रो ठाउँ रहेछ, चट्ट झ्याप्प बसेको। माथिपट्टि चाहिँ डाँडा। सो यही हो लुम्ले। सो गाइस अब चाहिँ हामी यो सल्यान डाँडा घुमिसकेर पनि अब चाहिँ हामी लाग्दिनु पर्ने हुन्छ हाम्रो निजी निवास घरतिर। सो यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ लुम्ले, लुम्ले गाइस, लुम्ले देख्न सक्नुहुनेछ। राम्रो क्यामेरा त छैन, जसो तसो यतिको जस्तो यतिको मात्रै छ, जस्ट हेरिदिनु होला, इन्जोय गरिदिनु होला है त। हामी लाग्दिनु पर्ने हुन्छ अब उराली है। अब स्याङ्जाको माथिल्लो डाँडा पनि आइपुगिसक्यौँ। सो तपाईँहरूसँग हामी कुरा गर्दै हामी घरसम्मै पुग्नेछौँ। त्यसको लागि यो भिडियोमा जोडिराख्नु होला है त गाइस। अहिले चाहिँ हामी घुमेर पनि पुरा इन्जोय लिइसकेर पनि हामी चाहिँ अब घर फर्किँदैछौँ। सो यस्तै छ हाम्रो चाहिँ घुमे घुमे आजको चाहिँ एकदमै भव्य र सभ्य भयो, रमाइलो भयो। यस्तो ठाउँमा आइयो, खुसी लाग्यो एकदमै। अब चाहिँ हामी हाम्रो निजी निवास घरतिर लाग्छौँ। सो हामी बाटो बाटोमा भेटौँ है त। अहिले चाहिँ हामी डाँडाबाट मुनि आइसकिसकेका छौँ। मुनि चाहिँ यस्तो छ दृश्य गाइस, देखिँदैछ यस्तो खतरा यार। यो त खतरा डर लाग्दो डाँडा भित्ता छ। यो लड्यो भने त हामी सर्लाङ सुलुङ गइन्छ। यहाँ तल यस्तो छ गाइस, यतापट्टि गाउँ, हामी जानुपर्ने यता हो। सो हामी जान्छौँ। अहिले एकदमै दुःख पायौँ यार, खोला पनि तरेर पौडी पनि खेलेर नआएर आइसक्यौँ। हामी चाहिँ अघि हिँडेको घर आइपुगिसक्यौँ हामी हाम्रो निजी निवास। सो हामी यहाँ माथि डाँडा गएको थियौँ अनि यस्तो यस्तो झरेको। सो मेरो भिडियो यहीँ हान्नुपर्ने हुन्छ। सो गाइस मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब, च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते एन्ड बाई।